बालेन्द्र शाहलाई चाहिँ सुकुम्बासी बस्तीहरूको नजरमा चाहिँ एकदमै बालेन शाहप्रतिको चाहिँ घृणा फैलिरहेको छ कि होइन। अहिलेको परिस्थितिमा नेपालमा चाहिँ कोही पनि सुरक्षित चाहिँ छैन। दरबारभित्र राजा त मारेको देशमा हो, अरू त के होला र होइन। तर त्यो जुन त्यो दुईटा बच्चा समातेको छ नि, तर अहिले परिस्थिति पछिल्लो समयमा परिस्थितिमा चाहिँ अहिले हेर्ने हो भने चाहिँ 40 वर्षौँदेखिबाट बसोबास गरेर आएको जमिन चाहिँ एकाएक चाहिँ बालेन सरकारले जसरी खोजिरहनु भएको छ नि, पहिला सुरु व्यवस्थापन गरेर खोजेको भएदेखि त हुन्थ्यो, तर व्यवस्थापन नगरिकन पहिला भत्काइसक्नु भएको छ।
अँ अँ
त्यसमा चाहिँ अहिले कति पनि भत्काइरहनु भएको छ। एउटा यही तारकेश्वरमा पनि तपाईँको लाल पूर्जा सहित भएको जग्गा तपाईँको 2.5 तला घर भत्काइदिएर त्यो बिचरो त्यो दिदी केही गरी उसले उहाँले चाहिँ ज्यान तलमाथि फालिदियो भने अहिले यसको जिम्मेवारी कसले लिन्छ?
अँ
पहिला सुरु त उहाँलाई क्षतिपूर्ति दिनुपर्ने होला नि त।
अँ अँ
सरकारले क्षतिपूर्ति दिन्छु भनेको छ भन्न त, तर दिनु पऱ्यो नि त पहिला सुरु, अनि पो भत्काउने हो त। पहिला घर भत्काएर चाहिँ अनि त्यहाँबाट तपाईँको चाहिँ भात के अरे गरेर हुन्छ त, व्यवस्थापन हुँदैन नि त।
होइन, पक्कै पनि म यो विषयमा पक्कै पनि प्रवेश नै गर्नेछु होइन। तर अहिलेको परिस्थिति देशको कस्तो छ भनेर समीक्षा गर्नुपर्दा नि सुरेन्द्रजी, एकाएक वामपन्थीहरू गठबन्धन भइरहेका छन्, एकता भइरहेका छन्, एउटै स्टेजमा उभिरहेका छन्।
हजुर हजुर।
अब एकता गरेर अगाडि बढ्ने भन्ने एउटा पात्रले भनिरहेका छन्, अर्को पात्रले होइन हामी एकता गर्दैनौँ भनिरहेका छन्। तर त्यो एउटै स्टेजमा उभ्याउनुको पछाडि कसको चाहिँ हात हुनसक्छ जस्तो लाग्छ के?
अब यिनीहरू मिल्न पर्ने बेलामा मिलेको थिए, फेरि भत्किया थिए, फेरि योभन्दा मिल्न पर्ने बेलामा काम गर्नुपर्ने ठाउँमा यिनीहरू मिलेर पनि थिएनन्।
अह
योभन्दा अघिल्लो अवस्था पनि यिनीहरूको गठबन्धन नभएको त होइन नि त, गठबन्धन भएको हो, तर मिल्ने फुट्ने मिल्ने फुट्ने मिल्ने फुट्ने गरेर त जनताहरूले त एकदम यिनीहरूलाई अविश्वास गरेको हो।
अह
तर अहिलेको यो पछिल्लो समयमा झन् यिनीहरू गम्भीर अवस्थामा मिल्छु भनेर आउनु भनेको चाहिँ यसमा कतै पनि विदेशी राजनैतिक दबाब चाहिँ यिनीहरूलाई कतै न कतै सिर्जना भएको छ।
अह
नत्र प्रचण्ड र केपी ओली भने हिजोको दिनमा त पानी बाह्र बाह्रको स्थिति थियो। हिजोको दिनमा प्रचण्ड आफै गएर चाहिँ केपी ओलीलाई चाहिँ अब वाम गठबन्धन आजै अहिले भोलि जहिले हुन्छ त्यसले गर्नुपर्छ भन्दै थियो र त्यहाँ विद्यादेवी भण्डारीलाई बिचमा राखेर केपी ओली पनि साइडमा राखेको छ।
अह
यो चाहिँ अब दुईवटा कुरा हुन्छ कि विदेशीलेको दबाबले हुन्छ कि भने यो केपी ओलीको नेतृत्व र प्रचण्डको त यसै पनि नेतृत्व गइसकेको छ।
अह
अहिले त एमालेमा त केपी ओलीले नेतृत्व लिएर बसेको छ नि, अब त्यो नेतृत्व पनि केपी ओलीलाई फालेर चाहिँ विद्यादेवी भण्डारी चाहिँ अध्यक्ष भएर चाहिँ नेतृत्व गर्ने हो कि त्यो खालको राजनीति पनि हुनसक्छ। तर यिनीहरूको गठबन्धन चाहिँ जसरी वाम गठबन्धन पहिला जसरी भनेको छ नि त्यो सजिलो त छैन, त्यति सजिलो त छैन। तर यिनीहरूले विद्रोह, अर्को विद्रोह गराउनलाई पनि त्यो गर्न खोजिरहेको अवस्था चाहिँ हुन्छ।
त्यही त, एउटै मञ्चमा वामपन्थी नेताहरू उभिएका छन्, कतै बालेन शाहलाई थ्रेट त पुग्ने होइन, कतै बालेन शाहको कुर्सी हल्लाउने प्रयास त भइरहेको होइन भनेर विभिन्न विश्लेषकहरूले विश्लेषण गर्दैछन् के?
होइन, बालेन्द्र शाहले एउटा कुरा के बुझ्नुपर्छ भने धेरै पछिल्लो समयमा जनताहरू अलिकति वितृष्णा फैलिने बाटोतिर लाग्नु भएको छ। यता सुकुम्बासी बस्ती पुरै सडकमै छ हेर्नुहोस्, र अन्धो अहिले आँखा नदेख्ने हुँदो रहेछ नि, त्यो व्यक्तिहरू पनि त्यत्तिकै पीडित बनाइदिएको रहेछ।
अह
र पहिला पेटीमा मकै बेच्न नपाउनेहरू पनि पीडितै बनाएको छन्।
अह
धेरै मान्छेहरूलाई चाहिँ पीडित बनाएको छन्। जस्तै गरेर अहिले विभिन्न ठाउँमा चाहिँ व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ अहिले त्यो हुँदाहुँदा युवा पुस्ताहरूपट्टि त्यो बाइक राइडरहरूलाई सम्म चाहिँ अप्ठ्यारो बनाइरहेको छन्। करको दरमा एकदमै उग्रपन्थी रूपमा चाहिँ उहाँहरूले कर हेरफेर गरिरहनु भएको छ, कर बढाइरहनु भएको छ होइन, हरेक कुरामा बढाइरहनु भएको छ। जनताहरू अलिकति वितृष्णा फैलिरहेको छ। अनि यही समयमा चाहिँ फेरि कम्युनिस्ट पनि नेपालबाट सिद्धिने स्थितिमा छ, सकिया बराबरै हो तर सकिने नै जिरो नै हुने अवस्थामा छ।
अह
अलिकति काङ्ग्रेस चाहिँ लोकतान्त्रिक दल भएको कारणले गर्दाखेरि अलिकति साइडमा लाग्ने हुन्छ, अलिकति गल्ती गरेको कुरालाई नि मैले गल्ती गरेको छु, अब हामी गर्दैनौँ, अब मिल्छौँ सुध्रिन्छौँ हरेक कुरामा भनेर ऊ अगाडि बढिरहेको छ। उसले धराप छैन। उसको गगन थापा अहिले जसरी काङ्ग्रेस पछिल्लो समयमा सभापति भयो त्यसै गरेर जनताको मनमा चाहिँ बसिरहेको थियो। अस्ति उहाँ चितवनको अधिवेशनमा हेर्ने भयो नि, के अरे इलाका तेरा धमाका मेरा भनेर चाहिँ दिएर आएको थियो, त्यहाँनिर नै सबैजनाले चाहिँ हाई नै गरेको कुरा थियो नि, उहाँको त एकदमै तारिफै भयो।
अह अह पक्कै पनि अह अह पक्कै पनि अह
र अन्य कुराहरूमा नि उहाँले चाहिँ जे हो यथार्थ कुरा के हामीले गल्ती गरेको छौँ, जनताको मनोभावना हामीले नबुझेको हौँ, हामीले त्यो ठाउँमा पुग्न सकेनौँ भन्नुभएको थियो। तर त्यो बेलामा त गगन थापा नेतृत्वमा हुनुहुन्थ्यो। अहिले चाहिँ त्यो ठाउँमा पुगिसकेपछि उहाँले जे बोल्नुपर्ने कुराहरू त्यति बोलिरहनु भएको छ, त्यति गरिरहनु भएको छ। जनताले काङ्ग्रेसले चाहिँ त्यति याद गरिरहेको छैन। तर कम्युनिस्टहरू चाहिँ दिन प्रतिदिन तपाईँको जेनजी विद्रोहपछि भोलिपल्ट त्यहीबाट आतङ्कवादी त्यहीबाट हरेक कुराहरूमा चाहिँ उहाँहरू चाहिँ निस्किरहनु भएको छ नि त युवा पुस्तालाई विभिन्न कुरा गर्दै। अनि त्यो हिसाबले गर्दा चाहिँ युवाहरूबाट चाहिँ नेपालमा अहिले हेर्ने हो, पछिल्लो समयमा हेर्ने हो भने कम्युनिस्टले चाहिँ सिद्ध्याउने चलखेल भइरहेको छ। त्यो जोगाउनलाई चाहिँ उनीहरू एकता हुन खोजेको, तर यो सम्भव चाहिँ छैन। यिनीहरू जब देश बनाउन पर्ने थियो, जबसम्म देशको युवाहरूको भविष्य निर्माण गर्नुपर्ने बेला थियो, यिनीहरू फुटेर बसे। अनि अहिले चाहिँ यिनीहरूलाई के को गठबन्धन चाहियो भने यिनीहरू सिद्धिने बेलामा, यिनीहरू हिजोको दिनमा होइन काङ्ग्रेस यो प्रचण्ड र के अरे हाम्रो यो केपी ओली, यो दुइटाले त नि हिजो त मर्दा पनि सँगै स्वर्ग जाने नर्क पनि सँगै जाने भनेर बाचा खाए होइन, त्यही त्यो बाचा खाएको कति दिन यिनीहरूले बाचा तोडेको हुन्।
तोडेको हुन् नि त।
अह
जनतालाई त त्यहाँ पनि घाँस हालेको हो नि त। यिनीहरूले त जनताले यता न उता, यता र उता, यो कार्यकर्ताहरूलाई त यिनीहरूले यति कुदाएको छन्, यति कुदाएको छैनन्। अब यिनीहरू मिल्नु भने फेरि यिनीहरूको अलिअलि भएको कार्यकर्ता पनि सकिनु हो, सडकमै आउनु, सिद्धिनु नै हो, जेरो नै हुनु।
अह अह
तर यो सम्भव चाहिँ अलिकति कमै मात्रामा छ।
अह
प्रचण्डले बल गरिरह्यो भने अस्ति भर्खर 19वटा पार्टी मिलाएन, कोही के भयो त? अब एमाले मिलाएर कति चाहिँ माथि पुगिन्छ? यिनीहरू सकिन्छ भने एक्लै एक्लै जनता काम गर्ने हो। आफ्नो पार्टीमा जो जो भ्रष्टाचारी छ यिनीहरूले त्यो भ्रष्टाचारको पोल खोल्दै यिनीहरू आफै चाहिँ सुध्रिँदै जाने हो। होइन भने अब फेरि यो अर्का बाहिर आएर जनतालाई जे मन लाग्छ त्यही भनेर यताउति गर्न थाल्यो भने झन् अर्को आपदा आइलाग्छ।
भनेपछि यो कुराले बालेन शाहलाई थ्रेट पुग्छ कि पुग्दैन? किन भन्दा नि यसलाई चाहिँ विदेशबाट परिचालित भन्दैछ कि अहिले वामपन्थीलाई एकता गराउने शक्ति चाहिँ विदेशी शक्ति भनेर भन्दैछ कि, तर यसले थ्रेट पुग्छ कि पुग्दैन त?
होइन, यो थ्रेट कतै कतै असर चाहिँ परिहाल्छ। तपाईँको पुरानो पार्टीहरू मिल्दै गर्दाखेरि सानो नै भए पनि अहिलेको स्थितिमा सानो भयो भने केही समय अगाडि भाद्र 23-24 भन्दा अगाडि यिनीहरू सरकार चलाइरहेको पार्टी हो, यिनीहरू पनि शक्तिशाली नै पार्टी हो।
अह अह
अहिले पछिल्लो समयमा जब त्यो युवाहरू मर्न थालिसकेपछि आफ्नो छोराछोरी आफ्नै आँखा अगाडि मर्या देख्दा देख्दै यो चोरहरूलाई भोट हाल्दिनँ भनेर नेपाली जनताले त बुझिसकेको छ नेपालमा सबै पार्टी चोर हुन्, यो पुरानो सबै चोर हुन् भने हो।
अह अह
तर रासोपा पनि त चण्डाल हुन् भन्ने त थाहा छ नि त।
अह
अब चोर छान्ने कि चण्डाल छान्ने भन्दा चोरै भन्दा त बरु चण्डालै ठिक छ भनेर चाहिँ चण्डाललाई भोट हाल्यो हो नि त। अहिले त अहिलेको परिस्थितिमा त विकल्पै थिएन नि त।
ए भनेपछि बालेन शाहको पार्टी चण्डाल भन्न खोज्नुभयो तपाईँले?
नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी चण्डाल त हो नि भने, चण्डाल होइन त।
अह
तपाईँको हिजो अस्ति सामाजिक सञ्जालमा जस्तो जति पनि उफ्रिने बौलाउने यो माइती घर सडकमा कराउने मान्छे अहिले कहाँ कहाँ थियो तिनीहरू?
अह अह
तिनीहरू जति अहिले सबै सदनमा छ कि छैन?
अह
छन् नि त। हरेक कुराहरू चाहिँ हरेक कुराहरूमा अब अस्ति धेरै अगाडि नै सूचनाहरू दिएको छ होइन। अब मलाई लाग्छ अहिलेको परिस्थितिमा सरकारले पनि धेरै प्रतिशोध नसाधिकन तत्काल अब भ्रष्टाचारको छानबिन गर्दै जेल हाल्यो भने चाहिँ राम्रो हो। र विभिन्न कुराहरू जनतालाई दुःख दिने काम गर्यो भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी जनताले साथ दिएको छ नि त्यही जनतालाई हेप्न थाल्यो, त्यही जनतालाई मर्काम पार्न थाल्यो भने त त्यो जनता पनि त निराशा हुन्छ नि त।
अह
त्यो निराशा हुने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट कतै कतै भइरहेको हो कि भन्ने महसुस जताततै भइरहेको छ। किनकि भन्दाखेरि अस्तिको दिनमा यो राष्ट्रिय स्वतन्त्र पार्टी भने बनेको कुन पार्टी कहिलेबाट हो? तपाईँको जब बन्यो त्यो 21 सिटभन्दा माथि त आउनु सकेको थिएन नि।
अह अह अह
अहिलेको परिस्थितिमा के कारणले गर्दाखेरि यत्रो झन्डै झन्डै 2/3 नजिक कसरी पुग्यो भन्दाखेरि त्यो युवाहरूको रगतमा टेकेर हो कि होइन? हो नि त। तर युवाहरू हो
जनताले विश्वास गरेर जनताको म्यान्डेटबाट आएको पार्टी निष्पक्ष रूपमा।
जनताको म्यान्डेटबाट मात्र आएको होइन, आउनु त जनताले नै भोट हाल्यो, हाल्न चाहिँ हालेकै हो जनताले भोट हालेको, तर रगत कसको देख्यो?
अह अह अह
हामी नेपाली पुस्ताको, त्यही जनताको छोराछोरी होइन, त्यही जनताको रगतबाट टेकेको होइन, हो नि त।
अह
त्यसरी आएको थियो। तर के यो राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समयमा के गतिविधि गर्न थाल्यो भने त्यो रगतबाट आएको हो है हामी। यो चाहिँ धेरै शहीदहरूको रगत छ, धेरै शहीदहरूको सपना छ, धेरै घाइतेहरूको रगत छ, धेरैको घर परिवार ढङ्सा खान भएको छ, देश चलेको छ, त्यसबाट चाहिँ म आएको भनेर बिर्सिन थालेको छ। जस्तै घाइतेहरू उपचार गर्न नसकेको बेला अवस्थामा यिनीहरूले दिनमा 9 क्विन्टलसम्म मासु खपत गर्दै चाहिँ तपाईँको अधिवेशन गरेको होइन, 4-5 करोडभन्दा बढी खर्च गरेन। ब्यानरमा मात्रै यिनीहरूले 10देखिबाट 20 लाख रुपियाँ खर्च गरे, 10-20 लाख रुपियाँ। तपाईँको चितवनको पोल पोलमा ब्यानर टाँसेको छ। यहाँ घाइतेहरू उपचार गर्न नसकेर भौतारिरहेको छ।
अह
तपाईँको घाइतेलाई उपचार नेपालमा घाइतेलाई उपचारै नहुने भएर इन्डिया लान पर्ने, उपचार गर्न सकिन्छ तर राज्यले गराउन त्यसको लागि ऐन छैन अरे, कानुन छैन अरे।
अह
गोली हान्न कानुन हुन्छ, मान्छे जनता मार्न कानुन हुन्छ, दुनियाँ विविध कुरा गर्न कानुन हुन्छ, तर उपचार गरिदिन चाहिँ कानुन हुँदैन। कानुन त बनाउने हो नि त नभएदेखि।
अह
विधिको विधानले हुँदैन भने नैतिकताको विधान लगाउनुपर्छ, तर त्यस्तो नैतिकताको विधान चाहिँ मिच्दै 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 पार गर्दै कतिपय ठाउँहरूमा पार गरिरहेको छ। यो कुरा चाहिँ कस्तो हुन्छ, सरकारको जो नजिकबाट निहालिरहेको हुन्छ, सरकारलाई सरकारको गतिविधिहरू नजिकबाट निहालिरहेको हुन्छ, त्यसलाई थाहा हुने कुराहरू हो नि त। त्यही भएर चाहिँ त्यो हिसाबले गर्दाखेरि जनताहरू पनि पछिल्लो समय कतै कतै वितृष्णा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ अलिकति वितृष्णा पैदा गरिरहेको बेलामा अब वाम गठबन्धन हुँदै गर्दाखेरि त अलिकति केही न केही त धक्का त नपर्ला भन्न सकिँदै सक्दैन नि, सकिन्छ नि।
जस्तो भनिन्छ नि, सत्ताको लोभ लागेपछि न त घर जलेको न त आफूमा अहङ्कार आएको, केही पनि थाहा हुँदैन भन्छन् नि। त्यस्तै भएको रासपालाई पनि सत्ताको मोह भएको हो।
योभन्दा अगाडि पनि त त्यही भएको हो।
अह
अब पहिला काङ्ग्रेस सरकारमा हुँदाखेरि काङ्ग्रेसलाई गाली गर्थ्यौँ भने हामीले, आज काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेसले बोलेको शब्दहरू सबैको मनमा परेकै छैन, छुवा छ नि त।
अह
जसलाई राजनीतिक चेत भएको छ, काङ्ग्रेसले बोलेको शब्दहरू सबै कति राम्रो छ।
अह
एमालेमा नि त कुरा गर्नुहुन्छ नि, अरू त त्यति राम्रो छैन। सुवाङ नेङमाङ हेर्नुहोस् त ल, त्यहाँ एमाले नै भएर पनि त भएन त, उहाँको त बोली त मनमा परिरहेको छ नि त मान्छे जनताको उहाँको बोलीचालीमा।
अह
तर पहिला रासोपा हुँदै गर्दाखेरि सरकार पक्षमा के प्रतिपक्षमा रासोपा हुँदै गर्दाखेरि रासोपा मन पर्थ्यो, अहिले सरकार पक्षमा रासोपा हुँदै गर्दाखेरि रासोपाको हरेक शब्दहरू चाहिँ नेपालको जनतालाई चाहिँ घाँडो बन्दै गइरहेको छ, नेपाली जनतालाई त्यसले असहज बनाउँदै गइरहेको छ। र त्यही काङ्ग्रेस पहिला सरकारमा हुँदाखेरि असहज बनाउँदै गइरहेको थियो, अहिले प्रतिपक्षमा हेर्नुहोस् त कति राम्रो मिठो बोलिरहेको छ। साँच्चीकै बुझेको पार्टी, साँच्चीकै लोकतान्त्रिक पार्टी चाहिँ काङ्ग्रेस हो कि भन्ने जस्तो उनीहरूले भाव त पैदा गराइरहेको छ नि त नेपाली जनताको माझमा त, होइन।
अह अह
त्यसो गरी पहिला अब राज संस्था हुँदै गर्दाखेरि नेपाली जनता, यही नेपाली जनता चाहिँ राजा फाल्नलाई मरिहत्ते गरेको थिए, अहिले राजाको लागि हेर्नु पछाडि कत्रो विशाल भिड छ।
अह
जनमत सङ्ग्रह गर्ने हो भने अहिले 90% भन्दा बेसी भोट चाहिँ राजाको पक्षधरमा खस्छ। भनेपछि केही न केही त गलत भइरहेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीबाट नि। पुरानै स्थितिमा त चलिरहेको छ नि त। पुरानै स्थितिले चल्ने देश चल्ने भएदेखि पुरानै तरिकाले जाने भएदेखि त त्यहाँ मान्छे मात्र अनुहार मात्र फेरेर त नहोला नि त, अनुहार मात्र फेरेर हुँदैन। अब त्यो हिसाबले गर्दाखेरि हरेक कुराहरू नजर गर्दै गर्दाखेरि राजसभाको ग्रेड चाहिँ पछिल्लो समयमा चाहिँ घट्दोमा छ। र यसकै मौका चाहिँ अब बिस्तारै दिन प्रतिदिन चाहिँ पुरानो पार्टीले उठाउँदै जाने हो भने हाबी नहोला भन्न सकिन्न।
भनेपछि एक हिसाबमा समीक्षा गर्नु पर्दा नि विभिन्न पात्र विभिन्न विश्लेषकहरूले चाहिँ के भन्छन् भन्दा नि राजसभा बाहिरबाट पनि परिचालित भन्छन् के होइन। एकातर्फ यथावत रूपमा वामपन्थीहरूलाई त भनि नै रहेको छन् चाइनाबाट परिचालित, ठ्याक्कै सार्वजनिकै गर्नुपर्दा त्यसरी विभिन्न राजनीतिक विश्लेषकहरूले भनिरहेका छन्, जनताले पनि आकलन गरिरहेका छन्। र अर्कोतर्फ राजसभालाई पनि त्यसरी नै भनिरहेका छन् क्या। यसलाई कसरी निहाल्नु भएको छ? दुई ठुलो शक्ति बिचमा नेपाल परेर भूराजनीतिक द्वन्द्व भइरह्यो नेपालमा।
होइन, तपाईँको यसमा त दुई मात्रै छ। नेपाल त मैले बार बार भन्ने गरेको छु, नेपाल नमजाले भू राजनीतिको चपेटामा परिसकेको छ। जेनजी मुभमेन्ट पनि त नेपालीले गरेको, नेपाली पो त्यहाँ थियो त, नेपालीले गरेको त होइन नि। त्यो त सामाजिक सञ्जाल त अन्धैबाट चल्दो रहेछ नि त। त्यो त अस्ति प्रश्नै भयो त, त्यो इन्डियामै त्यो कक्रोच पार्टी भन्ने त्यो अभिषेक के भन्ने त्यो बहिनी त्यो ऊ पनि त अमेरिकैमै बस्दो त रहेछ नि त, अमेरिका बसेबाट चलाएको रहेछ नि त।
भारतीय जनता अभिजित दिपके।
उसलाई पनि फन्डिङ त्यो आइडिया र त्यत्रो फलोवर्स त एकैचोटि त त्यो इन्डियाकै मान्छेले गरे भए नि हुन्थ्यो, किन त्यहाँ अमेरिका बसेको मान्छेले गर्न सक्यो त? यहाँ नेपालमा पनि त तपाईँले जेनजी मुभमेन्टमा जति पनि पछिल्लो समयमा त्यो जेनजी मुभमेन्टको भिडियोहरू होइन, तपाईँको नेपो बेबीको भिडियो हाल्दै गर्दाखेरि जेनजी मुभमेन्ट सेप्टेम्बर 8 भनेर भिडियो सेयर गर्दै गर्दाखेरि त्यहाँनिर तल आएको कमेन्टहरू हेर्नुहोस् त, त्यो भिडियो कसैले पोस्ट गरेको छ नि हेर्नुहोस् त, त्यहाँ जसले पनि कमेन्ट गरेको छ त्यो कमेन्ट आइडीहरू सबै डिएक्टिभेट भइसक्यो अहिलेको परिस्थितिमा। त्यो कसले गर्यो भन्दाखेरि त्यो त विदेशी दलालले त हो।
ए अँ
तपाईँ हामीले दिनमा त तपाईँको हजारवटा आइडी चलाउन सक्छौँ, सक्दैनौँ नि त। तपाईँको त्यत्रो पैसाहरू प्लानिङहरू नेपाली जनतालाई कसरी भुट्ने, सामाजिक सञ्जालबाट कुन स्थितिमा भुट्ने भन्ने कुरा त नेपाली तपाईँ हामीले त त्यो सोच कहिले पनि आउँदैन नि। तपाईँ हामीले त राम्रो होस्, देश बनोस्, एकअर्का कसैले नराम्रो भन्न नपरोस्। नेपाली जनतालाई त स्पष्टै थाहा छ कि हाम्रो न कुनै पार्टी हाम्रो शत्रु हो, न हाम्रो कुनै व्यक्ति शत्रु हो, न हाम्रो कुनै नेतृत्व शत्रु हो, न कुनै शत्रु हो। हाम्रो शत्रु भनेको त बेरोजगार हो, हाम्रो शत्रु भनेको त तपाईँ महँगी हो, हाम्रो शत्रु भनेको त भ्रष्टाचार हो, हाम्रो शत्रु भनेको त कुशासन हो नि त। त्यो हो नि त। हाम्रो त कुनै व्यक्तिसँग त लेना देना छँदै छैन नि त। त्यो सिस्टममा बसे, सिस्टममा को बस्छ, नेतृत्वमा को बस्छले हामीलाई फरक पार्दैन के। नेतृत्वले के काम गर्दैछ, नेपालको नेतृत्वले काम गर्दाखेरि नेपाली जनतालाई सुख शान्ति समृद्धिको बाटोमा टेको आएको कि छैन भन्ने कुरामा चाहिँ मतलब गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर हुन्छ। तर यो सरकारले चाहिँ जुन जेनजीको रगतबाट आएको छ त्यो जेनजीलाई नै चाहिँ जेलमा हालिरहेको छ कि अहिलेको परिस्थितिमा हेर्ने भने। तपाईँको जेनजी विद्रोहमा यो सरकार कसको बलमा आएको, यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टी कसको बलमा आएको भन्दाखेरि त्यो युवाहरू चाहिँ तपाईँको जेनजीहरू तपाईँको सडकमा आएन, त्यो 1100 भन्दा बेसी जेल जेनजीहरू आज किन जेलमा छ?
पक्कै पनि जेनजी।
ठिक छ, पुलिस मारेको छ, त्यहाँनिर पुलिस मारेको छ, 4जना 3जना 4जना पुलिस मरेको छ, त्यसको हत्यारालाई समातेर हाल हामी केही पनि भन्दैनौँ, केही पनि भन्दैनौँ क्या।
अह
तर यता 78जना मान्छे मरेको छ नि त, त्यसलाई पनि समातेर हाल क्या।
अह
यता सिंहदरबार जलेको छ नि, सिंहदरबार जलाउने जेनजी हो भने त्यो जेनजीलाई पनि हाल क्या। तर त्यहीँ राजसभाको सांसदहरू पनि त त्यहाँ देखिएको छ नि त, खोइ त त्यो चाहिँ हालेको त, त्यो त सामाजिक सञ्जालभरि मस्त देख्न सकिन्छ त, भिडियो नै हाल्न सकिन्छ त। हामीले जलायौँ भन्दै उफ्रिने हेमराज थापादेखिबाट तपाईँको त्यो गणेशदेखिबाट अरू त्यत्रो मान्छेहरू त त्यहाँनिर देखिँदैन थियो त, देखिन्थ्यो नि त होइन?
अह
देखाएको अन्त त तिनीहरूलाई पनि त हाल नि त, हाल्नु त पऱ्यो नि त सँगसँगै। त्यो 1100जना मान्छे सडकमा परिवर्तन चाहियो, भ्रष्टाचारको अन्त्य, सुशासन कायमको गर भनेर आउँदै गर्दाखेरि सिसी क्यामेरामा आए, तपाईँ कतै देखियो भन्दैमा चाहिँ कतै त्यो तपाईँ सिंहदरबार अगाडि संसद भवन अगाडि ढुङ्गा हान्दा देख्यो भन्दैमा चाहिँ लडेर चाहिँ तपाईँको ज्यानमारा मुद्दादेखिबाट विविध कुरा हाल्यो नि, त्यसको बाउआमाले कति दुःख गरेर पढाएको थियो।
अह
तपाईँको पेटीमा मकै बेचेर छोरा पढाएको हुर्काएको छोराछोरी हो के, तर अर्काको देशमा जान नपरोस्, यही देशमा रोजगार हुन परोस् भनेर परिवर्तन भयो भने कम्तीमा कम रोजगार त पाइन्छ होला, यो आफ्नै देशमा बस्न पाइन्छ भनेर युवाहरू सडकमा आए।
अह
अहिलेको त्यो तत्कालीन त्यो बेलाको मेयर हुँदै गर्दाखेरि त उसको बाउआमालाई पनि त बालेन शाहले खेदेको हो। अहिले छोरो चाहिँ त्यही छोराहरूलाई चाहिँ जेल हालेको छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, कमसेकम तत्काल छानबिन गरेर निकाल्न सक्दैन।
अह
कति दिन भयो त्यो बिचरा त्यो आमा पीडितहरू आएर बसेको, मेरो छोरालाई अन्याय दिए सक्छस् भने प्रमाण देखा न, मारेको जलाएको प्रमाण देखा न त।
अह
तपाईँको मानव अधिकारले सेकेको मान्छे, डामेको मान्छेहरूलाई सरकारले कारवाही गर्न नसक्ने, कार्की जाँचबुझ आएको ताल्न बेतालको प्रतिवेदनले पनि त डामेको मान्छेहरूलाई पनि कारवाही गर्न नसक्ने, अनि परिवर्तनको लागि लडेको, भ्रष्टाचार अन्त्य सुशासन कायमको लागि लडेको युवाहरू चाहिँ जेलमा जानुपर्ने।
अह
अनि त्यसपछि हामीले चाहिँ आएर गर्नु गऱ्यो बालेन सरकार, ल तिमीलाई धन्यवाद भन्दै आउँछौ त, आउँदैनौ के, निकाल न हाम्रो साथीहरू, के गल्ती गरेको छ, कि गल्ती गरेको छ भने हाल, फेरि हाल, तर तिमीले जेनजीलाई हाल्दै गर्दाखेरि जेनजी मार्नेलाई पनि हाल।
अह
78जना मान्छे मरेको छ, 2600जना घाइते भएको छ नि त, के हामीले के अपराध गरेको छ? देश लुट्या हो, देश चोर्या हो, बेच्या हो, भ्रष्टाचार गरे हो, अनि हामी किन घाइते बना त? हामीलाई किन गोली हान्ने अधिकार के छ? हामीले त्यहाँ गएर ढुङ्गा हानेको छौँ, ढुङ्गा हानेको प्रमाण छ भने लडेर हाल्न अहिले पनि हाल्दा हुन्छ कि यिनीहरूले? हाल्या हुँदैन नि त, हाल्दा हुँदैन, हुन्छ मजाले, किन नहुनु? तर बिना सिद्धिमा अर्कालाई अपाङ्ग बनाउने, घाइते बनाइदिने, तपाईँको भ्रष्टाचार अन्त्य भन्दै गर्दै गएको युवालाई त्यही युवाको रगत चढेर माथि जाने, अनि त्यही युवा परिवर्तनको लागि लड्न आएको युवा आज जेलमा छन्, त्यही युवाहरूलाई निकाल्दैन है, निकाल्दे, तिनीहरूले गल्ती गरेको छ भने हाल, तर गल्ती गरेको छैन झुट्टा मुद्दा लाएर के पुलिसको हातमा चाहिँ कपी पनि छ डट पनि छ भने जे सिग्नेचर हान्यो त्यो लाल छाप बराबर हो त? होइन नि त, प्रमाण होला नि त। तपाईँको प्रमाण पुर्याउन नसक्ने भएपछि तपाईँको प्रतिपक्षमा लगेर थुनिराख्ने होइन क्या, तत्काल गरिनु पऱ्यो नि त, त्यसको लागि कार्यान्वयन त तत्काल छानबिन समिति बनाउने, अर्को अदालत खडा गर्नुपर्छ भने गर्ने हो क्या।
अह
गल्ती गरेको छ भने प्रमाण जुटाओ, अदालतबाट चाहिँ हाल हो कि होइन भने पूर्वपक्षको लागि भन्ने अनि मान्छेलाई वर्षौँ वर्षौँ थुन्न पाइन्छ, पाइँदैन नि त। यो सरकारले त्यो त बुझ्नुपर्छ नि, कसको रगतमा कसको पाउमा टेकेर त्यो देशको कर्णधार देशको युवाहरूलाई लगेर जेलमा हालेर हुन्छ? हाल्ने भएदेखि त नखु कारागार फोर्न जानेलाई नै हाल न, हाल न, त्यहाँ तिम्रै नेताहरू छन् त, हाल ल, तिम्रो नेता हाल, हाम्रो जेन्जी पनि हाल, भयो भरको हाल,
अह
गल्ती गर्ने चाहिँ सबलाई हाल कि हाल। तर निस्वार्थ भावले तपाईँको आन्दोलनमा गएको मान्छेलाई चाहिँ नहाल, छोड।
अह
यो सरकारले त्यो सम्म पनि याद गरिरहेको छैन अहिले।
जस्तो एकाएक त्यति मात्र नभएर पनि जनताले पनि विरोध गरिरहेका छन् होइन र? किन भन्दा मध्य प्रदेशमा अस्ति भर्खरै मात्र पनि स्वर्णिम वाग्लेको एकाएक पुतला जलाइएको छ कि उनले ल्याएको नीति सरकारको काम कारबाही ठिक नलागेर उहाँको पुतला एकाएक जलाइएको छ। यसलाई कसरी निहाल्नु भएको छ?
ल तपाईँ आफै विचार गर्नु, स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदै गर्दाखेरि तपाईँले हरेक कुरामा ट्याक्स तिर्न परेको छ।
अह
अहिले ट्याक्स तिर्न हामी तयार छौँ, नेपाली जनताले यो देश ट्याक्स नतिरेसम्म, नेपाली जनताबाट ट्याक्स असुली नगरेसम्म यो देश बन्दैन, हामी बुझ्छौँ।
अह अह
तर नेपाली जनताले तिर्न सक्ने ट्याक्स असुल्ने हो कि तिर्नै नसक्ने ताले नेपाली जनता बेचिनै पर्ने ताले ट्याक्स लगाउने होइन नि त।
अह
तपाईँको सुते पनि ट्याक्स, बत्ती बाले पनि ट्याक्स, बत्ती बालेको पैसा तिरे होइन, तिरेको छ भने बत्ती बालेको के को ट्याक्स त पैसा तिरे भइहाल्यो नि त। अर्को प्लस अर्को ट्याक्स भनेर 20 युनिटभन्दा माथि बालेको अर्को ट्याक्स भनेर छुट्टै भ्याट जोड दिनु मिल्छ त?
अह
सित्तैमा तिनीहरूले दिएको हो त हामीलाई। पानी खाँदा पनि ट्याक्स, मान्छे मरेको मान्छेको हस्पिटलमा मान्छे मऱ्यो त्यो लास जलाउन लाग्दा पनि ट्याक्स लिन्छ यार यो सरकारले। गरिबहरूलाई त मार्नु मारेको छ, अति नै गरेको छ क्या। हो थाहा छ हामीलाई ट्याक्स बिना देश चल्दैन, देशको ढुकुटी बलियो भयो भने मात्र देश विकास हुन्छ भन्ने थाहा छ। तर नेपाली जनताले तिर्न सक्नु पऱ्यो कि पहिला नेपाली जनतालाई आत्मनिर्भर बनाउनु पऱ्यो, त्यो प्रोत्साहन गराउनु पऱ्यो।
सरकार यो कुरामा चुकिरहेछ होइन त भनेपछि।
हरेक कुरामा चुकेको छ भने अहिले अझै यो यातायातको बारेमा नि अर्को लफडा आइरहेको रहेछ, यो सत्य हो कि यथार्थ हो कि होइन भन्ने कुरा हो। यदि यथार्थ हो रहेछ भने त तपाईँको एकचोटि अलिकति छुस्स लेन छुने बित्तिकै अनि बाइक छोडेर हिँड्न पर्ने स्थिति रहेछ।
1 लाखको फाइन।
तपाईँको अहिले नेपालमा मान्छेलाई आफै भन्नु छु ल, नेपालमा मान्छे अहिले के कारणले गर्दा अड्किरहेछ, युवा पुस्ताहरू के कारणले गर्दा अड्किरहेछ, तपाईँ हाम्रो छोराछोरी के कारणले गर्दाखेरि काठमाडौँको स्कुलमा पढ्न पाइरहेछ, तपाईँ हाम्रो परिवार कसरी चलिरहेछ भन्दाखेरि एउटा राइडिङ एपबाट हो क्या। तपाईँको पठाओ, याङ्गो, इनड्राइभ यही गरेर चाहिँ तपाईँको यहाँ जति पनि मान्छेहरूले त्यही गरेर चलाइरह होइन। एउटा बाइकको कर वर्षमा 12,000 भन्दा बेसी लगाउँछ यिनीहरूले, 12,000। तपाईँ 1 लाखमा बाइक किनेर चाहिँ 12,000 वर्षको ट्याक्स दिनुपर्छ। अनि अलिकति हिँड्दाखेरि एउटा बाटो खाल्टो रहेछ, यो खाल्टोमा चाहिँ म हाल्दिनँ, बाटो त नि काठमाडौँको बाटो नेपालको बाटो त खाल्टो उल्टी छ नि, यो खाल्टो खोल्टीमा हाल्दिनँ, अलिकति राम्रो बाटोमा हाल्छु, मेरो ज्यानको धराप छ भनेर अलिकति छड्के बाटोमा लाँदाखेरि त्यहाँ लेन मिच्यो भने चाहिँ 50-25 हजार चिटकार्यो भने नि के गर्ने त?
1 लाखसम्मको फाइनको कुरा छ।
ट्राफिकले त्यही, अनि त्यो ट्राफिकले त्यही हेलमेटले झडाएर त्यही बाइक छोडेर हिँड्ने भन्दा अरू केही उपाय छ त नेपाली मनमा? केही छ त? यहाँ केही होइन कि नेपाली जनता जुधाउने काम मात्र भएको छ, अरू केही पनि भएको छैन। तपाईँको
त्यो त त्यसै अनुरूप सरकारको पुतला जलाइरहेका छन्, स्वर्णिम वाग्लेको पुतला जलाइरहेका छन्, यसलाई कसरी निहाल्नु भएको छ त? ठिक गरे जनताले?
अब होइन परिस्थिति अनुसार अब जनताले गरेको कुरालाई बेठिक त भन्नै मिल्दैन नि।
विधिवत हो यो कुरा?
जनताले जे गर्छन् केही बुझेर गर्छन्, जनता नै त जनार्दन हो नि। जनताले जलायो भने समर्थन गर्नुपर्छ, जनताले माने हामीले पनि मान्नुपर्छ होइन। तर स्वर्णिम वाग्ले त वास्तवमा भन्दाखेरि कुनै नयाँ होइन नि त, उहाँले हामी नयाँ हामी नयाँ भन्नु हुँदैन, भन्नु पर्दैन, पाउँदैन नि त।
पहिला पनि काङ्ग्रेसको सदस्य रहेको पात्र।
उहाँ त पुरा तपाईँको उहाँ मात्र स्वर्णिम वाग्ले मात्र होइन, मनिष झादेखिबाट सबै कुरा यिनीहरू त गुरु भन्छन् त, भनेको भिडियो नै छ त। गगन थापा त हाम्रो गुरु हो, हामीले उहाँले गर्दाखेरि राजनीति सिक्न पाओ, केही बोल्न पाओ, उहाँले ठाउँ दिएर पाओ भनेर बोलेको भिडियोहरू छ त, यथार्थ कुराहरू छन् त। यिनीहरूको त सबैको गुरु को भन्दा त काङ्ग्रेस थियो होइन। आज यिनीहरूको शत्रु को भइरहेछ? काङ्ग्रेस भइरहेछ होइन। हिजो यिनीहरूले के भन्थ्यो चुनावी मैदानमा जाँदाखेरि प्रदेशसभा बलियो बनाउँछु भन्दै चाहिँ गइरहेको थियो, फेरि प्रदेशसभा खारेज गर्छु पनि भन्दै गइरहेछ। यिनीहरूको एउटै पार्टी हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा होला नि त, यिनीहरूको माग मुद्दा देश बनाउने भिजन त एउटा होला नि त, एउटा हुनुपर्ने हो नि त, हुनुपर्ने हो।
हो अह ओहो अँ
तर यिनीहरूको चाहिँ अलग अलग भइरहेको क्या।
ओहो भनेपछि तपाईँले भन्न खोज्नु भएको जुन अस्तिको दिनमा राजसभाको सभापति रवि लामिछानेले भनेको थियो यो पार्टीमा गुट र उपगुट छ, तर यहाँ दुईटा मात्र गुट देखिएन कि अब।
हजुर होइन,
तपाईँले भनेको अनुसार त अब त कङ्ग्रेसको पनि गुट राजसभाभित्रै छ त, होइन र?
मजाले मजाले छ। तपाईँको त्यहाँनिर तपाईँको काङ्ग्रेसबाट फुटेर जानेहरूको छुट्टै खेल छ, त्यहाँ एमालेबाट टिकट नपाएर जानेहरूको छुट्टै खेल छ, माओवादीबाट नजानेहरूको छुट्टै खेल छ, अनि पागल अभियन्ताहरू पुगेको नि त पहिला पहिलाको, अनि तिनीहरूको छुट्टै खेल छ त्यहाँनिर छ, त्यहाँनिर छुट्टै खेल छ।
अह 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 अह
तपाईँको बालेनको गुट उपगुट छुट्टै भइहाल्यो, रविको छुट्टै भइहाल्यो, नभए त्यत्रो कार्यकर्ताहरू जत्रो त्यत्रो हेलमेट हाना हान्नुहुन्थ्यो। ऊ बेलामा पहिला पहिला अरू पुरानो पार्टीले हेलमेट हाना हान भन्दाखेरि यिनीहरूले ठोक्दिए सामाजिक सञ्जालबाट होइन, अहिले पुरानोले ठोकिरहेको नि यिनीहरूलाई लाज हुनुपर्ने यो अहिले यिनीहरूलाई त।
अह अह
यिनीहरू त तपाईँको त्यस्तो सुमधुर भएर जानु पर्थ्यो, यति राम्रो भएर जानु पर्थ्यो होइन। तपाईँलाई लाग्छ रवि लामिछानेको र बालेन्द्र शाहको त तपाईँको जति पनि कुराहरू हुन्छ नि, देश चलाउने यिनीहरू त एउटा पार्टी चलाउने एउटा देश चलाउने, यिनीहरू त देशको अहिले शक्ति सबैभन्दा ठुलो शक्तिशालीमा त यिनीहरू दुईजना पार्ट हो नि त।
अह अह पक्कै पनि।
यिनीहरू बिच पनि यिनीहरूको राम्रो सम्झौता भएको छैन कि।
अह ओहो अँ
रवि लामिछानेसँग बालेन्द्र शाहको सायद महिनामा एकचोटि पनि गफ हुन्छ हुँदैन जस्तो लाग्छ। के देश बनाउने कुरा अब यिनीहरूको भेटघाट भइदिया भए त कहीँ न कहीँ त न्युज आउनुपर्ने हो, कुनै पनि न्युज आएको छैन। यिनीहरूले के वाट्सएपमा कुरा गरेर चाहिँ देश पक्कै पनि चल्दैन होला। यिनीहरू त हप्ता हप्तामा एकचोटि भेट्नु पऱ्यो, के हो देशको जनता गुनासो के हो र कसो गरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हुनु पऱ्यो।
अह अह
यिनीहरू नमिलेर होइन नेपाली जनताले नै अलिकति अहिले तत्कालै हो भने नेप्से बजार किन घटिरहेको छ भने नेपाली जनताले जति लगानी गर्न खोजिरहेछन्, यो ठाउँमा बिजनेस व्यापार गर्न खोजिरहेको छन् नि, यो सरकार चाहिँ फेरि कता कतै गुट उपगुट भएर फेरि काङ्ग्रेस एमाले माओवादीको पारा हुन्छ कि भन्ने हिसाबले यिनीहरूले टोटल्ली रूपमा विश्वास गर्न सकिरहेको छैन नेपाली जनताले।
अह अँ पक्कै पनि।
त्यही छ।
भनेपछि अब 1 2 3 ठ्याक्कै भन्नुपर्दा रासपाले देशको विकास गर्न सक्छ कि सक्दैन? जनताको चाहना, जनताको आशा अब रासपाबाट मात्र छ यो देशमा भनेर जनताले विश्लेषण गरिरहेका छन्, भनेर जनताले भनिरहेका छन्। बालेन बाहेक यदि बालेन भोलिको दिनमा फेल भयो भने नेसन नै फेल हुने अवस्थामा पुग्छ भनेर भनिरहेका छन्। 1 2 3 ठ्याक्कै भनिदिनुहोस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले विकास सामाजिक सञ्जालमा हेर्ने भने त विकास गरिसकेको छ सबैतिर।
अँ अह
मैले जता त्यतै देखिरहेको हुन्छु, टक्क छोएपछि सर र पिच बन्ने, बाटो बन्ने, चट्ट चिल्ला चिल्ला हुने होइन। अब यो कर, यो के भनौँ, यो सवारी साधनको लापरवाहीको यो जति पनि यो जरिवानाहरू छ नि, त्यो हेर्दा त अब 50,000, 60,000, 1 लाख, 20 लाख, 25 लाख होइन, कति 50,000 त्यस्तो हेर्दाखेरि त नेपाली जनता पनि आत्मनिर्भर भइसक्यो जस्तो देखिन्छ, देखिन्छ नि, यत्रो लगाइरहेको छ।
अह अह
तर राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई खुसी बनाउँदै अगाडि बढ्न सक्यो भने यिनीहरू सफल हुन्छ। तर जनतालाई सधैँभरि पेल्न थाल्यो, सधैँभरि हेप्न थाल्यो भने सहँदैन।
अह
हेर्नुहोस्, सहँदैन। एक दिन, दुई दिन, तिन दिन सधैँभरि एउटै चाल हुँदैन कि। हामीले योभन्दा अगाडि 2007 सालमा तपाईँको बिपी हुँदै गर्दाखेरि काङ्ग्रेसमा होइन, तपाईँको नेपालमा सामाजिक सञ्जाल थिएन, तर काङ्ग्रेसले 2/3 त ल्याएको हो नि त त्यो बेला पनि।
अह अह अह
तपाईँको एउटा चिठी चाहिँ तपाईँको यहाँबाट काठमाडौँबाट चाहिँ नुवाकोट, धादिङ, रसुवा, सिन्धुपाल्चोक मात्र यति नजिक जिल्लामा पुर्याउनलाई पनि 15 दिन जति लाग्थ्यो होला। त्यो बेलामा त्यस्तो क्रेज बनाएर ल्याएको बिपी पनि सके, काङ्ग्रेस पनि अहिले कुन अवस्थामा छ हामीले देखेको छौँ।
अह अह
70-72 सालतिर हेर्ने हो भने I love you KP बा, I love you KP बा भने तपाईँ हामी जस्तै युवा पुस्ताले भने हो।
अह
तपाईँ हाम्रै यसभन्दा अलिकति केही 1-2 वर्ष अगाडिको युवा पुस्ताले भने हो। आज एमालेको हालत पनि देखाएको छौँ नि त।
अह
62-63मा त लगभग एकल बहुमत आसपास त पुगेको माओवादी पनि त होला नि। आज माओवादी त पत्तो नै भयो नि त, पत्तो नै भयो नि त।
अह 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 अह
तर राष्ट्रिय स्वतन्त्र पार्टी भोलिको दिनमा त्यो नहोला भन्न सकिँदैन। तर यिनीहरूको जनताप्रतिको कतिको उत्तरदायित्व हुन्छ।
अह
हिजोको दिनमा यिनीहरूले के भनेको थियो,
अह
नेपाली जनता र सरकारको बिचमा चाहिँ तपाईँको ऐना होइन कि सिसा हुनुपर्छ, वारपार हुनुपर्छ, राम्रोसँग देखिनुपर्छ, एक आपसमा सम्झौता हुनुपर्छ भनिरहेको छ।
अह
तर अहिले ऐना जस्तो भइरहेको छ कि ऐना जस्तो।
अह अह
तपाईँको सरकार पक्षले जे गरे पनि राम्रो, जे गरे पनि ठिक। अब अहिलेको सरकार पक्ष त्यस्तै भइरहेको छ, तर विपक्षीहरू अब जो नेपाली जनताहरू सधैँभरि सास्ती सास्तीमा भइरहेको छ। अहिले अब नेपाली जनताले अहिलेको परिस्थिति हेर्ने भने तपाईँको मासु खान पनि दसैँ कुर्न पर्ने छ।
अह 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 अह
1500 रुपियाँ किलो पुगिसक्यो खसीको मासु अहिले।
अह
तपाईँको सरकारी भ्रष्टाचार पनि किन नहोस् के नेपालमा?
अह
सरकारी जागिरको तलब 45,000 होला बढी भएदेखि, अनि छोराछोरीले बेलुका लगेर 1 किलो मासु खुवाउनु भने दिनभरि दुःख गरेर पैसा 1 किलो मासुमा जान्छ,
अह अह अबको एक साममा हेर्ने हो भने अहिले माइतीघर मण्डला पनि एकाएक तातिएको छ।
हो कि भन्नु न।
सुस्ताका सुस्तावासीहरू आएर हामीले नेपालको नागरिकता दे, हामीलाई सिमाना मिच्ने मात्र कार्य होइन, ज्यान मार्ने शुद्ध भनौँ न कार्य भइरहेको रहेछ इन्डियन सेनाबाट त्यो क्षेत्रमा। यसलाई कसरी निहाल्नु भएको छ?
तपाईँको त्यहाँ एसबिपी आएर लातै हान्न थाले त्यहाँको जनताहरूलाई हान्न थाले।
अह
त अब त्यो अब देशको प्रधानमन्त्रीले नै अब नेपालले पनि भारतको सीमा मिचेको छ भनेपछि उनीहरूले सीमा खोज्न त पक्कै पनि आइहाल्छ।
अह
हामी पो खोज्न जाँदैनौँ, हामी पनि ल्याउन खोज्दैनौँ होइन, उनीहरूले त लान खोज्छ नि त।
अह अह
अब अस्ति भर्खर पनि फेरि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि हामीसँग प्रमाण छ, हामी त्यो बनाउँछौँ, आफ्नो बनाउनु भन्नुभएको छ। तर त्यहाँको जनता मरिसकेपछि बनाउने हो कि त्यहाँको सीमा फेरि खोसिसकेपछि बनाउने हो कि कहिले बनाउने हो चाहिँ थाहा छैन।
अह
तर बनाउने बेला चाहिँ अहिले तत्काल आएको छ होइन, तात्या बेलामा तात्या तातैमै बनायो भने राम्रो हुन्छ, जस्तो नि साइजमा लान सकिन्छ।
अह अह
तर भोलि सेलाएपछि झनै अझै मुस्किल हुनसक्छ होइन। यो त दशौँ वर्ष भइसक्यो यो सीमाको विवादहरू, यो चाहिँ अहिले सल्टाउनु पर्ने कुराहरू छन्।
अह
उहाँले भर्खर हामीसँग प्रमाण छ भन्नुभएको छ नि त, त्यो प्रमाण अब चाहिँ प्रेस गरेर कहाँ हो तथ्य सत्य चाहिँ कुरामा चाहिँ उहाँले चाहिँ छानबिन गर्नुपर्ने भइरहेछ।
अह अह अह
त्यहाँको जनता सीमाको जनताले साँच्चीकै दुःख पाइसक्यो कि हामी यहाँबाट चाहिँ काठमाडौँमा बसेर लिपुलेक लिपिया धुरा कता कता चाहिँ हाम्रो भनेर हामी करा जति उफ्रिरहेको छौँ नि त, त्यो उफ्रिने मात्र राष्ट्रियता होइन कि, त्यसलाई साँच्चीकै आफ्नो बनाउनु चाहिँ राष्ट्रियता होला नि त। त्यो त सरकारको दायित्व होला नि त। हामीले त चाहेर व्यक्तिले चाहेर त केही पनि हुँदैन। सरकारले त्यो चाहेको खण्डमा व्यक्ति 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 जनता जनताले साथ दिने, त्यो साथको लागि त नेपाली जनता त्यस्तो राम्रो कामको लागि त जसले पनि गर्दा हुन्छ।
अह
सरकार पक्षले गर्दाखेरि त सधैँभरि त त्यसको साथमा त अफकोर्स भइहाल्छ नि।
अह
त्यो हिसाबले हेर्दाखेरि अब सरकारले चाहिँ यो सुस्ता पुच्छा यो सुस्ताको जमिनहरूमा चाहिँ तत्काल ध्यान आकर्षण गर्नुपर्ने स्थिति छ।
त्यही त, जस्तो भारतको सेनाहरू नेपालभित्र प्रवेश गरेर मान्छे नै मारेको छन् के, यस्तो अवस्थालाई पनि सरकार अझैसम्म चुप लागेर बसिरहेको छ। आफ्नो देशको नागरिकहरू गुमाउनु परेको छ, उहाँलाई नागरिकता दिएको छैन।
अब नेपालको स्थितिमा अहिले पछिल्लो समयमा सीमा जोगाउने जिम्मा कसको हुन्छ?
अह भूमि मन्त्रीको।
सीमा सुरक्षा लिने जिम्मा त नेपाली सेनाको पनि त होला नि त्यो दायित्व त।
अह अह
तर नेपाली सेना चाहिँ कहाँ गइरहेछ भन्दाखेरि कहाँ बम राखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा बम छ कि छैन, कसकोमा के छ कि छैन, सुकुम्बासी बस्तीमा खेदी आएको छैन, कसैले विवाद गर्ला कि भन्दै त्यस्तो त्यस्तोमा हिँडिरहेछ क्या।
अह सुकुम्बासी बस्ती खाली गरिरहेको छ। अह अह
मलाई एकचोटि सोडिङ वाग्लेले भन्थ्यो नि यो सेना घटाउनुपर्छ भन्थ्यो नि, मलाई पनि अहिले त्यो बेला चाहिँ सेना घटाउनु हुँदैन, देशको सुरक्षा गर्ने सेना चाहिँ बढाउनुपर्छ जस्तो लाग्दैन। मलाई पनि अहिले कता कता चाहिँ घटाउनै पर्ने चिज हो कि जस्तो लाग्न थालिसक्यो कि। त कामै नलाग्ने भयो कि यसको जुन सदुपयोग यो यति राम्रो हो कि नेपालको सेना यति सदुपयोग गर्नुपर्ने स्थितिमा होइन, नेपाललाई गलत कुसँग गरिरहेको छ।
अह
भोलिको दिनमा गएर त यही तालो हो भने त तपाईँको नेतृत्व भाँडा मात्र लाउला जस्तो छ नेपाली सेनालाई।
अह त्यही त, जस्तो मान्छे नै मारेको छ अरे नि त त्यो सिमानाहरूमा।
अनि तपाईँको त्यत्रो सिमानामा मान्छे मरिरहेको छ, अर्काको देशको सेनाले आएर आफ्नो देशको नागरिकलाई लात हानिरहेको छ, बुट बजाइरहेको छ।
अह
आफ्नो जमिनमा अर्काको देशको सेनाहरू आएर चाहिँ बुट बजार्नु भने नेपालीले शिर झुकाउनु, हाम्रो स्वाधीनताप्रति हनन हुनु, यसमा चाहिँ नेपाल सरकारले तत्काल ध्यान गर्नुपर्ने थियो र नेपाली सेनाले पनि ध्यान गर्नुपर्ने थियो। तर नेपाली सरकारले सेनालाई केही भन्ने बित्तिकै विज्ञप्ति निकालिदिन्छ, नेपाली सेनालाई केही भन्यो भने छोयो भने तँलाई आवश्यक अनुसार कारवाही गरौँ भन्छ। अब सेनाले गरेर चाहिँ त पार्टी कार्यालयमा गएर चाहिँ तपाईँको यसरी त्यो गरेर त्यो टुई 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 बजाउँदै बम बजाइ हेर्दा त त्यो सीमामा मान्छे जनता मरिरहेको छ, त्यहाँ कसले बम हान्छ त? हान्छ त? हान्दै हान्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर हामी बम हान्न जान्छौँ त, कसले बम हान्नु?
अह अह
उनीहरूको अधिवेशन कसैले पनि हान्दैन कि नेपालीले नेपालीलाई कहिले पनि मार्दैन, यति कुरा चाहिँ बुझ्नुपर्छ।
अह
तर अर्काको देशको विदेशी दलालको पैसाले देखिबाट विविध कुराहरूले चाहिँ मार्छ। त्यहाँ जनता मार्न लागिरहेछ, कमसेकम त्यहाँ जानु पऱ्यो। त्यहाँको नेपालीहरू अनागरिक भएर बसिरहेको छन् के भने त्यो त्यहाँको त्यो हाम्रो भूमि हो भन्दै गर्दापछि त्यहाँ बस्ने नागरिकता पनि नागरिक पनि त हाम्रो भूमि हो नि त, त्यसलाई तत्काल चाहिँ नागरिकता दिनु पर्दैन। नागरिकतै छैन त्यहाँको व्यक्तिहरूसँग, बिचरा रोइरहेको छ, छोराछोरीको बिजोग छ, हाम्रै नागरिकता छैन, छोराछोरीको नागरिकता बनाउनु पाएको छैन। तपाईँ नस्वदेशमा हुन्छ छैन, त्यही छन्।
जसको बाउ हजुरबाउ, जसको बाउ र हजुरबाउ यही ठाउँमा मरेका छन्, यही माटोको लागि ज्यान दिएका छन्, उनीहरू पात्रहरूलाई, त्यस्तो व्यक्तिहरूलाई नेपाली भनेर भनिएको छैन कि?
अब तपाईँको भनौँ त्यो सीमामा त हर नेपाली जनताको रगत बगेको छ नि, त्यहाँ बस्ने जनताको झन् कति रगत बग्यो होला कि। त्यहाँ सीमा सुरक्षा तपाईँ हामी काठमाडौँ बसेर गरे हो, त्यहाँको जनताले गरेको होला नि त सुरक्षा त, जसको खेतको सीमा सुरक्षा हो त्यसले गर्ने हो नि त।
अह अह
त्यहाँ त तिनीहरूको जमिन छ, त्यहाँ वर्षौँदेखिबाट उनीहरूको लडेका छन्, मरेका छन्, आधी जिन्दगीकै तपाईँको जिन्दगीभर पसिना र रगत त्यो जमिनमा जोगाएको हो नि, तर तिनीहरू अनागरिक छ कि। यदि तिनीहरू अनागरिक हो भने त नेपाल सरकारले खेदा हो कि, बरु खेदिया हो, कुन देशको नागरिक हो त्यो देशमा लगाएर नागरिकता भन्नु होइन भने हाम्रो देशको नागरिक हो भने त नागरिकता बनाइदिनु पर्थ्यो होला नि त।
अह
यो भूमि चाहिँ हाम्रो हो भनेको नि त्यो भूमिदेखिबाट भूमिमा बसेको वर्षौँदेखिबाट बसेको मान्छेलाई चाहिँ अन्त अनागरिक बनाएर राख्न मिल्छ त? त्यो त राज्यको दायित्व राम्रो अगतिलो होला नि त। राज्यकोले त त्यसलाई त नागरिक बनाएर आफ्नो जनतालाई सर्वसेवा सुविधा दिनु त दायित्व हो नि त। उसको छोराछोरीको भविष्य को होला आफै विचार गर्नुहोस् न।
अह
एउटा नागरिकता नहुँदै गर्दाखेरि त्यो हाम्रो एकजना अर्जुन भूषाल दाइले त्यो हिँडिरहेको हुन्छ नि, त्यो भिडियोहरू हेर्नुहोस् त, यथार्थ नागरिकता नहुनुको पीडा, बिचरा पढ्न खोज्ने मान्छेले पढ्न पाइरहेको हुँदैन, विदेश जान खोज्नेले विदेश जान पाइरहेको हुँदैन, नेपालमा कुनै रोजगार गर्छु भन्दा रोजगारको अवसर हुँदैन।
अह
के उनीहरूलाई आर्मी बनाइदियो सीमा सुरक्षा गरेर बस्छ, होइन भने यहाँको आर्मी पठाइदियो न त्यहाँ सुरक्षा गर्नको लागि, त्यहाँको जनताले त बचाउनु पऱ्यो नि त। यहाँ बसेर चाहिँ तपाईँको मेरो राष्ट्रियतामाथि चाहिँ अविश्वास नगर्नु भने भएर हुँदैन कि, काम गरेर देखाउनुपर्छ।
अह
मुख फड्काएर स्ट्याटस टोकेर हुने भइदियो त मैले पनि कति मिठो मिठो लेख्छ नि, त्यो त हुँदैन नि त। त्यही हिसाबले गर्दा नि
मान्छे मरिरहेका छन्, सुकुम्बासी पीडामा छन्, तर बालेन शाह कहाँ छन् त भनेर जनताले प्रश्न उठाइरहेका छन्। यसलाई कसरी निहाल्नु भएको छ?
तपाईँको बर्खा लाग्यो होइन, जनताहरू कस्तो ठाउँमा राखेको छ हेर्नुहोस्, त्यहाँ टेन्ट ओछा राखेको छ होइन, तपाईँको टेन्टमा राखेको छ, यस्तो गर्मी छ तपाईँको, यस्तो गर्मी छ, यस्तो तपाईँको दिउँसो पङ्खा चलाएर बस्न सक्ने अवस्था छैन, भोलि पानी पर्ला, भलबाडी आउला, खानीको व्यवस्था छैन।
त्यहाँबाट नै हटाउने अरे अब। अह
त्यहाँबाट सरकारलाई अलिकति एक शब्द मात्र तपाईँको वाद विवाद प्रतिवाद मिडियामा आयो भने सुकुम्बासीको अवस्थै मिडियामा आएर बोल्दाखेरि त्यो मान्छेलाई पक्राएर हालिराख, समातेर थुन्दै राख। त्यो मिडियामा आएर गएर चाहिँ सरकारले हामीलाई के गरेन, हामीलाई यस्तो बिचली बनायो भने मिडियामा आएर बोल्यो भने त्यसलाई बेलुकाको भातै छैन। यो त अलिकति कस्तो चाहिँ तपाईँको राणा शासन भन्दा नि महाराणा शासन जस्तो चाहिँ महसुस गरिरहन् क्या त्यहाँको। हामीले त सुन्या शासन छौँ नि, जुन राणा शासन छ खतरा शासन छ भन्थ्यो नि, मलाई त त्यस्तै थियो कि के हो जस्तो लाग्ने अवस्थामा आइरहेछ। तर उनीहरूलाई त तत्काल व्यवस्था गरिदिनु पर्दैन, होइन भने किन भत्काएको त? होइन, खोला आउँथ्यो होला, बाढी आउँथ्यो होला, त्यो त तिनीहरूलाई पनि थाहा छ त, थाहा छैन त? थाहा छ त, उनीहरूको आफ्नो सुरक्षा गरेर बसिरहेको थिए। सरकारले हामीलाई खोला बढी आयो बगायो हामीलाई जग्गा लियो भने तिनीहरू कराउनु आएको थियो त? थिएन नि, आफ्नो गरिखाइरहेको थियो त। तिमीहरूलाई जग्गा दिन्छु व्यवस्थापन गर्छु भनेर चाहिँ त्यो खेद्ने, तपाईँको नेपाली जनतालाई खेद्ने, नेपाली जनतालाई फेरि यहाँ काठमाडौँ सहरबाट मात्र खेद्ने होइन क्या, तपाईँको यहाँबाट चाहिँ जङ्गलमा गएर व्यापार गर्ने पनि खेदे खा के, खेदे खाएन त। अस्ति त्यहाँ चलायो उहाँ तपाईँको न्युरो जब जङ्गलमा कुहिएर जाने न्युरो, बुढो भएर जाने न्युरो, त्यो टिपेर ल्याएर चाहिँ तपाईँको सडकमा कसैले तरकारी खान्छ एक दुई पैसा भयो भने हुन्छ भनेर चाहिँ बेच्न बसेको मान्छेलाई सम्म खेदेको छैन, खेदेको छैन। नेपाली जनतालाई खेदेर पठाउनु खोजेको चाहिँ कहाँ हो यो सरकारले? नेपालै नबस्छ तिमीहरू सबै जाओ विदेश भन्न खोज्या भए भन्दा हुन्छ खुलेर। अनि गर्ने के त के यहाँ नेपालमा गर्ने चाहिँ के त के, युवा पुस्ता बाँच्ने चाहिँ के अरे त, गर्ने चाहिँ के त, त्यो त होला नि त। त्यो पो पीडा हुनुपर्छ, त्यस्तो सोच्नु पऱ्यो नि त सरकारले। तत्काल उहाँहरूले कि बोल्नु हुँदैन कि गर्नु हुँदैन, बसिरहेको बेला चलाइसकेपछि त्यसलाई कहाँ व्यवस्थापन गर्ने सरकारले गर्नुपर्छ, त्यो गर्नुपर्छ।
हामी अब समाजको लगभग अन्तिममा पनि छौँ र अब लगभग सरकारको पनि 100 दिन पुग्न आँटेको छ। सरकारको विगतको 100 दिनलाई कसरी विश्लेषण गर्नुभएको छ छोटोमा भनिदिनुहोस्।
100 दिनसम्म यिनीहरूले गरेको काम त अब यिनीहरूले बोलेको काममा चाहिँ मैले चाहिँ आजसम्म देखेको छैन केही काम गरेको छ भनेर होइन। आजसम्म त मैले कुनै पनि देखेको चाहिँ छैन है, नदेखाएको कुरा त देखाएको छैन भन्नु भने मैले नजिकबाट आँखा फुट्ने तालले हेरेको छु, तर मैले देखेको छैन। अब योभन्दा पछाडि गर्नु होला के होला होइन, अब सर्ट काम टाइम छ। तर एउटा कुरा कस्तो भने 100 दिनभित्रमा फेरि त्यस्तो हामीले उथल पुथल ल्याउन सक्छ, ल्याउनुपर्छ भनेर हामी भन्दा पनि हुँदैन, त्यस्तो हामी अबुझ पनि छैनौँ। 100 दिनसम्म सरकारले कतिपय कदमहरू चाहिँ ठिकठाक पनि चालेको छ, कतिपय कदमहरू जनतालाई मार्ने स्टाइलले पनि चालेको छ होइन, एकदमै चालेको छ। तर त्यो 100 दिनको बिचको एराउन्डमा हेर्ने हो भने चाहिँ सरकारले जति पनि पछिल्लो समयमा जनतालाई जसरी पेलेको छ नि, लास्टै चित्त दुख्दै तालले पेलेको छ कि। तपाईँको ट्याक्स त्यही अनुसारले बनाएको छ, तपाईँको जरिवाना त्यही अनुसारले लगाएको छ, तपाईँको बिचरा आँखा नदेख्नेहरू त्यो माइती घर आएर अहिले अरू बसिरहेको छ कि, आँखा नदेख्नेहरू आँखै छैन कि तिनीहरूले के गरेर खान्छ? तिनीहरूलाई नेपाल सरकारले भत्ता दिन्छ, त्यसको दिए पनि 2000 भत्ताले चाहिँ तिनीहरूको जिन्दगी गुजारा हुन्छ त? हुँदैन। उनीहरूले त्यो धुप बेच्न नपाउने रे, नपाउने रे। तपाईँको त सडक पेटिकामा कहीँ बसेर उसले गीत गाएर चाहिँ मागिरहेको हुन्छ नि त, आँखा नदेख्नेले। त्यो गीत गाएर माग्नु भने त कला देखाएर माग्नु होला नि त, मन पर्नेलाई दिने होला नि। तिनीहरूले खुट्टा समाउँदै चाहिँ तपाईँको त्यो इन्डियातिरको त्यो आउँछ नि, कतातिरको त्यो टाइपको मान्छेहरू आएर त सडकमा खुट्टा धोएर पैसा नदिएसम्म झुन्डिरहेको हुन्छ नि, त्यस्तो तालले त मागेको छैन नि त। तिनीहरू त नेपाली नै त हो नि त। तपाईँको सडकमा के गरेर आओस्, आँखा देख्दैन होइन, के गरेर आओस् क्या बिचरा त्यो अन्धोहरू, त्यो बिचरा त्यो सबै सडकमा आएर के रहर ल्याएर बस्यो, त्यसलाई कसरी उचालेर ल्याएर राखेको जस्तो लाग्छ? के गल्ती गरेको छ कि त्यो सडकमा बसेर गीत गाएर आफ्नो कला देखाएर खायो, मागे पनि हो त्यो तल टोकरी देखायो हुन्छ, गीत गाउँछ, दिनेले दिन्छ, नदिनेले दिँदैनन् के। तर खेदे आयो त्यहाँबाट, त्यो धुप बेचिरह नि पसल पसलमा, त्यो पनि नपाउने रे, नपाउने रे उनीहरूले भने अनुसार। अनि के गरेर खाओस् त के? आँखा नदेख्नेलाई नि पेल्या छ, आँखा देख्नेलाई नि पेल्या छ, गाउँमा बस्नेलाई नि पेल्या छ, खेती किसान गर्नेलाई नि पेल्या छ। तपाईँको अहिले कतिपय तपाईँको खेती किसानीहरूले नि एक डोको पनि मकै घरभित्र भित्र नपाएको गाउँहरू छन् कि, बाँदर आतङ्कले गर्दाखेरि। बाँदर मारे जेल लाने रे, गैँडा चाहिँ मार्न के अरे त्यो अर्को बङ्गुर चाहिँ मार्न मिल्ने कि त्यो, अनि त्यहाँबाट बँदेल चाहिँ मार्न मिल्ने, बाँदर चाहिँ मार्न नमिल्ने हो। मकै खाएर चाहिँ के जनता मर्न पर्ने हो त? होइन नि त। तर सरकारले हरेक कुराहरूलाई विचार गर्नुपर्ने छ। सरकार अहिलेको हामीले यो विद्रोहपछि ल्याएको सरकारलाई चाहिँ के सोचेर ल्याएको छौँ भन्दाखेरि हरेक जनताको एउटा एउटा सानो सानो पोइन्टहरू सुन्ला, काम गर्देला भनेर ल्यायो हो नि त। हरेक ठाउँमा चाहिँ करै कर लगा ए मर्ने तालले जनता पेल भनेर ल्यायो होइन नि त। तपाईँको इन्डियाबाट अहिले खसी आउँदैन, काठमाडौँ नेपालमा पालेको खसीले नेपाली जनताको दसैँमा चल्छ? चल्दैन। तपाईँको इन्डियाबाट चिनी ब्यान्ड भइसक्यो, तपाईँको यहाँबाट चियापत्ती कारखानाहरू जति सबै बन्द भइसक्यो, अझै कति कति हुन बाँकी हो। यस्तै ताल भन्दा भोलिको दिनमा चाहिँ तपाईँको 70 साल 72 सालमा जसरी चाहिँ नाकाबन्दी भएको थियो, यही ताल भन्दा नाकाबन्दी होला जस्तो भइरहेको छ। हरेक कुरामा महँगी छ, गाडीको मूल्य चाहिँ घट्छ, कर ए हेरफेर गरेको छौँ, सबै कुराको मूल्य घट्छ भनेर सोडिङ वाग्लेले भनेको छ, अहिले वात्तै बढाएको छ होइन। त्यो हिसाबले चाहिँ चल्दैन। तपाईँहरू एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने नेपाली जनतालाई कहिले पनि मर्कामा चाहिँ नपार्नुहोस्। तपाईँहरूको यो राजनीतिक यो वाइवाईको कारणले गर्दा नेपाली जनतालाई चाहिँ कहिले पनि चेपटेमा नपार्नुहोस् क्या। बरु मान्छे अनुसार तपाईँहरूले जसरी विकास भनिरहनु भएको छ नि, विकास भनेको चाहिँ के हो? विकास भनेको चिल्लो पिच हुनेलाई मात्र विकास हो त? त्यसलाई विकास भनिन्छ? भनिँदैन होला नि त। औषधि खान नपाउनेले औषधि खान पाउनु पऱ्यो, फ्रीमा उपचार हुनु पऱ्यो। तपाईँ पढ्न मन लाग्नेले पढ्न नसक्दाखेरि फ्रीमा पढ्न पाउनु पऱ्यो, त्यो विकास हो। त्यो त उहाँहरूले नि हिजो भनेर आएको होइन। पढ्न चाहनेलाई फ्रीमा पढाउँछु, त्यो हामीले त्यो काम गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भने होइन। अनि पढ्न चाहने मान्छेलाई जस्तो 20% भ्याट जोड्दै त्यो विकास भयो त। औषधि खान नसक्ने मान्छेलाई चाहिँ ऊ फ्रीमा उपचार गर्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भने हो कि होइन? अहिले मरेको लासलाई ट्याक्स लाउने चाहिँ त्यो हो त। चुनाव अगाडि जे बोल्नु भएको छ त्यो काम पुरा गर्नुहोस् क्या। जति समयमा बोल्नु भएको छ त्यति नै समयमा गर्नुपर्छ। तपाईँले 100 दिनमा 100जना ल्याउँछु भन्नुभएको छ, खोइ 100जना होइन, यहाँ 10,000जना मान्छे बाहिर गएको प्रमाण मसँग छ। तपाईँले 100जना ल्याउनु भएको प्रमाण देखाउनुहोस् पहिला सुरु। फेरि नेपालमा बिदामा घुम्न आएको 100जनाको प्रमाण देखाएर चाहिँ हुँदैन। तपाईँले विदेशको गल्ली गल्लीबाट चाहिँ पोस्टर टाँसेर ल्याएर चाहिँ नेपालमा ल्याएर चाहिँ रोजगार दिएको त्यो प्रमाण देखाउनुहोस्, देखाउनु पऱ्यो नि त। चुनाव अगाडि बोल्नु भएको कुराहरू तपाईँले प्रमाण देखाएर काम गर्नुहोस्, होइन भने तपाईँले जति समय लाग्छ त्यति बोल्नुहोस् क्या। जनतालाई सधैँभरि झुक्याउने काम नगर्नुहोस्। ठिक छ, 100 दिनमा केही पनि हुँदैन, 200 दिनमा पनि केही पनि हुँदैन, 500 दिनमा पनि केही गर्न सकिँदैन होइन। सिस्टम नभएको ठाउँमा, उथलपुथल भएको ठाउँमा हरेक कुरा मिलाउनलाई गाह्रो हुन्छ, थाहा छ मलाई। भत्किएको पर्खालहरू मिलाउनको लागि, जग्गैबाट मिलाउनको लागि धेरै गाह्रो हुन्छ, त्यो सबै नेपाली जनतालाई थाहा छ। तर थाहा छ भन्दैमा त्यो सबैलाई थाहा भएपछि तपाईँहरूलाई पनि थाहा छ कि यति काम कति समयमा गर्न सक्छ भनेर। त्यस्तो 100 दिन, 20 दिन, 30 दिन, 1 2 3 गरेर 12 भनेर त्यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा भ्युज र न्युजको लागि चाहिँ जे पाए त्यो चाहिँ नबोल्नुहोस् तपाईँहरू।
अहिले हामीसँग देशको समसामयिक राजनीति साथसाथै रासपाले गरिरहेको काम कारबाहीको विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्थ्यो प्रखर जेनजी सुरेन्द्र जङ थापाजी। सुरेन्द्रजी, समय दिनुभयो समाजको लागि धेरै धेरै धन्यवाद।